सरकारले सातै प्रदेशका प्रदेश प्रमुखलाई हटायो। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा प्रदेश प्रमुखहरूलाई पदमुक्त। दोलखाबाट काठमाडौँ आउँदै गरेको यात्रुवाहक बस सुनकोशी नदीमा खस्यो। कम्तीमा 14 जनाको मृत्यु, 47 जना घाइते। त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा धर्मकान्त बास्कोटा र मेडिकल काउन्सिलको अध्यक्षमा डाक्टर भगवान कोइराला नियुक्त। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा समस्या देखिएपछि मनमोहन कार्डियोभास्कुलर सेन्टरमा फोक्सो जाँच पनि गरियो। निवर्तमान सभामुख कृष्णबहादुर महराको थुनचेक बहस सकिएन। सोमबार पनि थुनचेक बहस हुने। उदाउँदो सूर्यलाई अर्घ दिएर तराई लगायत पहाडी जिल्लामा छठ पर्वको समापन। सुख समृद्धि र रोग व्याधिबाट मुक्ति मिल्ने विश्वास। मेडिकल कलेजका विद्यार्थीद्वारा आईओएम डिन कार्यालय अगाडि प्रदर्शन। अवैध रूपमा उठाएको रकम फिर्ता गर्नुपर्ने माग। श्रम सम्झौताको कार्यान्वयन गर्न नेपाल र युएई संयुक्त कार्यदलको बैठक आजबाट सुरु। समझदारी कार्यान्वयन गर्ने विषयमा बैठक केन्द्रित हुने। कपिलवस्तुको शिवपुरमा रिमोट कन्ट्रोल बम फेला। नेपाली सेनाको टोलीद्वारा निष्क्रिय। आज पनि शेयर बजारमा गिरावट। नेप्से परिसूचक 6.88 अङ्कले घटेर 1139.29 बिन्दुमा कायम। मैत्रीपूर्ण खेलका लागि म्यानमार जाने नेपाली राष्ट्रिय फुटबल टोलीको विदाई। म्यानमारसँग बिहिबार मैत्रीपूर्ण खेल खेल्ने। एसिया विश्वव्यापी तापमान वृद्धिको सबैभन्दा खतरामा रहेको संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसको भनाई। सचेत रहन आग्रह। र सिरियामा कार बम विस्फोट हुँदा 13 जनाको मृत्यु, 20 भन्दा बढी घाइते। पिपल्स प्रोटेक्सन युनिटले विस्फोट गराएको टर्कीको आरोप।